अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। राज्यले तोकेको शुल्क फिर्ता गर। विद्यार्थी दमन बन्द गर, मेडिकल माफिया होसियार।
दर्शकवृन्द, अहिले हामीहरू यो वीरगञ्जमा नेशनल मेडिकल कलेज एमबीबीएस प्रथम वर्षमा अध्ययनरत छात्राहरूले जुलुस निकाल्नु भएको छ र उहाँहरूको माग के छ भने भर्खरै नेपाल सरकारले क्याबिनेटबाट जुन एउटा शुल्क तोकेको छ त्योभन्दा बढी लिएको उहाँहरूको दाबी र आरोप छ। र यसै सन्दर्भमा मसँग एकजना छात्रा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु।
जसरी हाम्रो माग के छ भन्दा, मेरो नाम सुनिल यादव, एमबीबीएस प्रथम वर्ष।
तपाईँको नाम के हो? ओके,
हाम्रो माग के छ भने हामीले यो सरकारले तोकेछ काठमाडौँभन्दा बाहिर एमबीबीएस पढाउनको लागि 42,50,000, त्यो मध्येमा हामीले यहाँ कलेजमा आइसकेपछि 14 लाख 15 लाख विभिन्न शीर्षकहरूमा एक्स्ट्रा पैसा मागिरहनु भएको छ उहाँहरू। अनि त्यो पैसा हामी दिएनौँ भने उहाँहरूले फर्म भर्न दिइरहनु भएको छैन, इक्जाम दिइरहनु भएको छैन, अनि प्लस हामी स्टुडेन्टमाथि शोषण गरिरहनु भएको छ। आज भर्खर हामीहरूले नेशनल मेडिकल कलेज अगाडि विरोध गर्दा उहाँहरूले आफ्नो गुन्डाहरूलाई बोलाएर, यहाँको लोकल गुन्डाहरूलाई बोलाएर हाम्रो माथि बियरको बोतल प्रहार गर्न लाउनु भएछ।
ओके। अब तपाईँहरूले कति मतलब शुल्क कति दिनुपर्ने हो, जसमा अहिले तपाईँहरूले कतिसम्म उठाइएको छ,
हाम्रो शुल्क सरकारले तोकेको 42,50,000 हो, हामी त्यति नै दिन्छौँ, त्योभन्दा हामी बढी पैसा एक रुपियाँ पनि दिने बेला छैनौँ।
अहिले कति दिइसक्नु भएको छ,
हामीले अहिले फर्स्ट इयरमा हामीले 21,22,500 दिनुपर्नेमा हामीले अहिले 31-32 लाख रुपियाँ लिइसकेका छ हामीसँग।
तैपनि पैसा मागिरहेको?
त्यही पनि पैसा मागिरहेछ। हाम्रो इक्जाम रोक्न धम्की दिन्छ, विभिन्न विभिन्न कुराहरूमा टर्चर दिइरहन्छ हामीहरूलाई। इक्जाम आउने बेलामा भन्छ यो पैसा दिनुहोस् भने यो गरिदिन्छु त्यो गरिदिन्छु भनिरहन्छ उनीहरूले।
तपाईँहरूको अझै यो प्रथम वर्षका अगुवा विद्यार्थीहरू को को हुनुहुन्छ?
हाम्रो अहिले हामी सबैजना, हाम्रो सबै यस हाम्रो अहिले प्रथम वर्षमा 100 जनासम्म, 100 जना
कतिजना टोटल कतिजना? 100 जना। कति छात्रा, कति छात्र?
छात्रा 38 अनि 38 छात्राहरू अनि 38 अनि बोइज बाँकी।
गर्ल्स 38। ए बाँकी भयो। यदि तपाईँहरूले अब यो माग पुरा भएन भने के गर्नुहुन्छ त?
हामी माग पुरा गरेन भने हामी शिक्षा मन्त्रालयमा जान्छौँ, डिनको कार्यालयमा जान्छौँ, आइओएम, अनि हामी उहाँहरूसँग माग राख्छौँ। अनि हामीहरू इक्जाम दिने बेला छैनौँ। अब जबसम्म हाम्रो माग पुरा हुँदैन हामी इक्जाम दिन सक्दैनौँ।
हजुर दर्शकवृन्द, नेशनल मेडिकल कलेज विरुद्ध वीरगञ्जमा निकालिएको जुलुस हो र एमबीबीएस पढ्ने डाक्टर, प्रथम वर्षमा पढ्ने डाक्टरी पढ्ने विद्यार्थीहरूको यो जुलुस हो र सरकारले तोकेको शुल्कभन्दा हामी बढी तिर्न सक्दैनौँ, हामी दिँदैनौँ भनेर उहाँहरूको माग रहेको छ। र विद्यार्थीहरूले त्यो शुल्कभन्दा बढी असुल गरिएको भन्दै विरोध जनाउँदाखेरि नेशनल मेडिकल कलेजका व्यवस्थापन पक्षले विद्यार्थीहरूमाथि ढुङ्गा मुढा र गुन्डा बोलाएर।